पक्ष छैन, होइन? यहाँ चाहिँ राम्रोसँग लगानीको उहरू पनि छैन, आर्थिक रूपले चाहिँ अलिकति सरल पुँजीहरू पनि नभएको, लगानी गर्न लगानी कोषहरू पनि नभएको यस्तो अवस्था देखिएको छ भन्यो भने के भनिन्छ? त्यसको थिम के हुन्छ? के विषयमा बोल्नु भन्यो? वित्तीय व्यवस्थापनका विषयमा, होइन? वित्तीय व्यवस्थापनको अवस्था र यसको प्रभावकारिताका विषयमा आफ्ना भनाइहरू राख्नु भएको छ भनेर यसरी के गर्ने, थिम बताइदिने हो। त्यो चिज पनि हामीले कहिले लेख्न सक्छौँ। अरू केही टिपोटहरू पनि हामीले के गर्न सक्छौँ, टिप्न सक्छौँ, लेख्न सक्छौँ, होइन? तालिमले गर्छ। यो के भन्छ भने नि, सतोगुणी आत्मा भन्ने त सुन्नु भएको छ। आत्मामा कतिवटा गुण हुन्छ? सातवटा गुण हुन्छ। आत्मामा हुने सातवटा गुण भनेको तपाईँका सातवटा गुण हुन्छन् भने है। के के हुन्छ त? एउटा तपाईँसँग भएको गुण र विशेषता भनेको ह्याप्पिनेस, खुसी। तपाईँको चरित्र के हो? खुसी हुने चरित्र हो। तर तपाईँ त्यसको विपरीत के हुनुहुन्छ? दुखी। तपाईँको चरित्र के हो? शान्ति, शान्त रहने तपाईँको चरित्र। तर तपाईँ के हुनुहुन्छ? भाइलेन्स, हिंसक हुनुहुन्छ। हेर्नुहोस् है, चरित्र विपरीतको काम। त्यस्तै तपाईँको चरित्र के हो? प्लिजर, आनन्द हो। जीवन जतिको आनन्द केही छ? जीवनमा जतिको आनन्द केही छ? छैन। तर छटपटी हामीलाई नै बढी छ, आनन्द। अर्को के छ? पावर, शक्ति। सबै मान्छेका आविष्कारहरू, होइन? अब कानेपोखरी गाउँपालिकामा दुई ठाउँमा उद्घोषण तालिम सम्पन्न हुन गइरहेको छ। उद्घोषण तालिममा आउनुभन्दा अघि बोल्न डराउने, हिचकिचाउने, प्रस्तुत गर्ने शैली कस्तो हुने, होइन, अनि कार्यक्रम सञ्चालन गर्ने ढाँचा कस्तो हुने, त्यो सबै विषयमा अन्यलता, अनभिज्ञता रहेको अवस्थामा तालिम सम्पन्न भए पश्चात उहाँहरूमा एक खालको कन्फिडेन्सको विकास भएको र बोल्ने तौर तरिका, शिवकलामा विकास भएको र कार्यक्रमको ढाँचा निर्माणमा उहाँहरूले चाहिँ अलिक प्रष्टता आएको, त्यो खालको परिवर्तन चाहिँ यहाँ देख्न सकिन्छ।
नमस्कार, म विशाल तिरुवा, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 3। हामी केही सिक्छु भन्ने लक्ष्यका साथ यहाँ आएको छौँ र 5 गतेदेखि अहिले 7 गतेसम्म आइरहँदाखेरि हामीमा धेरै नेतृत्व विकास, क्षमता विकास, बोल्ने विकास भएको मैले महसुस गरेको छु।
नमस्कार, मेरो नाम गीता गेलाल, म कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2बाट बोलिरहेको छु। ममा चाहिँ ज्ञान भए तापनि मैले अगाडि गएर कसरी प्रस्तुत गर्ने भन्ने क्षमता थिएन। त्यो क्षमतालाई बढाउनका लागि चाहिँ म उद्घोषण तालिममा यहाँ सहभागी भएको छु। प्रशिक्षकको रूपमा चाहिँ हाम्रो राम पोखरेल सर उपस्थित हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा मनोरञ्जन प्रदान गर्दै तालिम दिनुभयो। उहाँको तालिमबाट म एकदम प्रभावित छु, किनभने योभन्दा अगाडि पनि मैले केही तालिमहरू लिएको थिएँ, तर पनि मलाई चाहिँ जसरी म मेरा मनमा लागेका कुराहरू अगाडि आएर भन्न खोज्थेँ, तर पनि मैले सकिरहेको थिइनँ। जब म यो तालिमबाट तालिम लिँदै गर्दाखेरि चाहिँ मेरो मनमा लागेका कुराहरू अगाडि गएर भन्न सक्ने रहेछु र कसरी भन्नुपर्ने रहेछ, कस्ता कस्ता चरणहरू अपनाएर चाहिँ हामीले उद्घोषण गर्न सक्दा रहेछौँ भन्ने कुराको विकास भएको छ। र आज यो तालिम लिइसकेपछि चाहिँ भोलि मैले कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि ममा डर, लाज भन्ने कुरा चाहिँ हटेर गएको छ।
I know, did you know, oh anyone?
I know, did you know, oh anyone?
My nose is one.
My nose is one.
My mouth is one.
My mouth is one.
I know, did you know, oh anyone?
I know, did you know, oh anyone?
नमस्कार, मेरो नाम चाहिँ विवेक सुडाल हो। मेरो घर चाहिँ यही रमाइलो कानेपोखरी 6 मा पर्छ। यो हाम्रो मोबाइल मर्मत हाम्रो गाउँपालिकाले जुन गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ, जसले गर्दाखेरि हामी बेरोजगार युवाहरूलाई एउटा सिक्नलाई, कुनै कुराहरू सिक्नलाई धेरै मद्दत गरेको छ। यसमा यही हाम्रो लगभग 2 हप्ता भयो यो मोबाइल मर्मत हामीले सिक्न थालेको। यसमा हामीले मोबाइलहरूका पार्ट्सहरू, मोबाइलहरूभित्र लाग्ने सामानहरू कति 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 मात्रामा, कुन कुन मात्रामा, कति कति मात्रामा लाग्छन् भन्ने जानकारी हामी पाउँदैछौँ अहिले। यही हामी सिक्ने क्रममा अहिले हामी PCB board, mobile जुन सर्किट बोर्ड हुन्छ त्यसलाई हामी निरीक्षण गरिरहेछौँ, जुनमा हामी काम गरिरहेछौँ। यसरी नै हामी सिक्दै जान्छौँ। अहिले हामीलाई यतिको हार्डवेयर, यतिको अब हार्डवेयर अहिले हामी मोबाइलको हार्डवेयर सम्बन्धी सिकिरहेछौँ। अब त्यो पछि फेरि पछाडि हामी सफ्टवेयर सिक्नेछौँ। अहिले हामीलाई यति गर्दैखेरि अहिले एउटा यति अनुभव आउँदैछ कि अब हामी पछाडि गएर आफ्नै मोबाइल दोकान खोलेर आफै केही गर्न सकिन्छ भन्ने एउटा भावनाको जागरुक हुँदै जाँदैछ।
हाम्रो यो क्लास भनेको के अरे 21 तारिकदेखि सुरु भएको, लगभग आज भनेको आज आउँदाखेरि 11 गते भने 20 दिनको टाइम भयो। 20 दिनको टाइममा हामीले यहाँनिर जस यो क्लासमा थ्योरी क्लास रख्यौँ। थ्योरी क्लासमा रेजिस्टर, क्यापेसिटर, डायोड, जति पनि मोबाइलमा युज हुने सामानहरू छन्, त्यो युज हुने सामानहरूको नाम र तिनीहरूको काम सम्पूर्ण कुरा यहाँ मैले एक्सप्लेन गरिसकेँ, उहाँहरूलाई लेखाइसकेँ, सबै कुरो लेखिसकेँ। उहाँहरूले त्यो कुरा पुरा रूपमा जान्नुभएको छ। मैले उनीहरूलाई सोधेँ, कहिले क्वेसन सोधेँ भने बिचमा एन्सर दिन सक्षम भइसक्नु भएको छ, होइन। त्यहाँदेखि पछाडि हाम्रो हार्डवेयरको कोर्स सुरु गर्दैछौँ। हार्डवेयरमा सुरु पहिलो जम्पर भन्ने हाम्रो कोर्स हुन्छ, त्यो जम्पर गर्दैछौँ। हामीले जम्पर वायर ल्यायौँ, हार्डवेयरका सामानहरू जति पनि लागु हुन्छ मोबाइल बनाउँदाखेरि त्यो सामानहरू हामीले यहाँनिर अहिले ल्याएर गर्दैछौँ। अब यस पछाडि हाम्रो सफ्टवेयर हुन्छ नि, हार्डवेयर सफ्टवेयरको कम्बिनेसन हुन्छ। अहिलेसम्म उहाँहरूलाई जति मैले सिकाएँ, मैले सोधेको क्वेसनमा कसैले पनि यो त पढाउनु भएको छैन भन्नुभएको छैन। र बिचमा कसैले सोध्नुभयो भने जहाँसम्म लाग्छ मोबाइलको यो जुन डिभाइसमा लाग्ने सामानहरू छन् त्योहरूको बारेमा सम्पूर्ण कुरा उहाँहरूले दिन सक्नुहुन्छ यसको बारेमा, होइन। र सायद यो क्लास अहिलेसम्म मैले यहाँ जतिजनालाई पढाउँदैछु उहाँहरू एकदम कन्सन्ट्रेट भएर यो मोबाइल सम्बन्धी सिकाइमा विशेष ध्यान दिनुभएको छ। त्यहाँमध्ये अब सबै 100मा 100 त को चाहिँ सक्सेस हुनसक्छ होइन, कोही न कोही कमजोर हुनसक्ला। तर यहाँ जस 25 जना जति स्टुडेन्ट हुनुहुन्छ, 25 जना स्टुडेन्ट मध्येमा 15 देखि 20 जनाले चाहिँ 100% सक्सेस गर्नुहुन्छ यो मोबाइलको कोर्स। र पछि भनेको उहाँहरूको आर्थिक अवस्था कस्तो छ, कोही अनुसार खोल्न सक्ने नसक्ने आफ्नो ठाउँमा छ कुरो, तर जस काममा क्यापेबल हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ, पछि काम गर्न सक्नुहुन्छ क्या। त्यो खालको उहाँहरूले अहिलेसम्म मलाई दिएको प्रतिक्रिया पनि त्यो छ। र अब मैले यो क्लासमा प्रतिक्रिया उहाँहरूले दिइकन पनि उहाँहरू कतिको हुनुहुन्छ भन्ने कुरा म पनि इक्जाम गर्छु बिचमा। अस्ति मैले इक्जाम लिएँ होला, लगभग भनेको टेक्निकल क्लास छ, टेक्निकल क्लासमा पास हुनको लागि 50% एभरेज क्रस गर्नै पर्छ भन्ने कन्डिसनमा थ्योरी क्लासको इक्जाम लिएको थिएँ। त्यहाँनिर लगभग 50% क्रस गर्ने, 100मा 100%ले 50% क्रस गर्नुभएको थियो। त्यो कन्डिसनमा त म आफै क्वेसन बनाएर इक्जाम दिएको कन्डिसनमा 50% पास गर्नुभयो भने राम्रो छ क्लास। अब हार्डवेयरमा पनि यतिकै पर्फेक्ट हुनुभयो भने चाहिँ यो कानेपोखरी गाउँपालिकाले सञ्चालन गरेको मोबाइल मर्मत तालिम एकदम 100% सक्सेस हुने चान्सेस छ र 100% सक्सेस सायद हुन्छ पनि, पछि गर्ने काम उहाँहरूले गर्नुहुन्छ नै पनि होला।
नमस्कार, मेरो नाम तारा लिम्बू, घर कानेपोखरी गाउँपालिका 7 आइतबारे। मैले चाहिँ यो स्वरोजगार कम्प्युटर तालिम 3 महिने लिएको छु। सरले एकदम मजाले सिकाउनुहुन्छ, नबुझेको कुराहरू है हामी सोध्छौँ, सरले झर्को नमानिकन भनिदिनुहुन्छ। एउटा सिकाउँदै गर्दाखेरि अर्को सिकाउनुहुन्न, त्यो चाहिँ कम्प्लिट गरेर मात्रै सिकाउनुहुन्छ हामीलाई। एकदम सजिलो तरिकाले सिकाउँदै हुनुहुन्छ होइन, हामीले पनि बुझिराखेको छौँ उहाँले सिकाएको। एकदम राम्रो हुनुहुन्छ सर, मजाले नै सिकाइरहनु भएको छ। यो मैले चाहिँ 3 महिना कम्प्युटर तालिम सिकिसकेको छु, केही गर्ने सोच राखेको छु होइन। यो 3 महिनापछि पनि अझै सिकेर केही गर्ने भन्ने सोचेको छु।
नमस्ते, मेरो नाम बिना चम्लागाई हो। मेरो घर बयरबन 6 हो। मैले यो 3 महिना स्वरोजगार तालिममा कम्प्युटर चलाउन, अन अफ गर्न अनि फोल्डर बनाउन, टाइपिङ गर्न, नेपाली इङ्ग्लिस टाइपिङ गर्न सिकिसकेको छु र यो 3 महिना 15 दिन भएको छ हामीले सिक्न थालेको। अब अरू पनि यो 3 महिनामा धेरै कुरा सिक्नेछु भन्ने अपेक्षा राखेको छु मैले। धन्यवाद।
मेरो नाम रमेश कुमार श्रेष्ठ हो है। मैले ड्राइभिङ सिकेको 15-20 दिन भयो। अब के अरे, यो मैले सिक्नु चाहिँ सबै कुरा मोटामोटी पार्ट्सहरूको नाम हल्का आउँछ हैन। अब जस स्टियरिङमा हात बसेको छ, अरू कुरा ठिकै छ, गियर सियर लाउन आउँछ, त्यही हो।
नमस्ते, मेरो नाम चाहिँ चित्रकला राई हो, रिना भनेर चिन्छन्। मैले गाडी यो सिकेको चाहिँ आज 14 दिन भयो। 14 दिनको दिन हो आज चाहिँ। कुदाइराखेको छ राम्रोसँग, अब राम्रोसँग सिकेको छ। 90% चाहिँ सिकिसक्यो होइन, अब 10% बाँकी छ। अब स्टियरिङमा हात पनि बसेको छ। अब कुनै कुनै बेलामा त अब गाडीहरू आएको बेला झुक्किहाल्छ नि, किनभने अब फर्स्ट टाइम हो, त्यही भएर राम्रै सिकिराखेको छ।
मेरो नाम चाहिँ इन्द्र गिरी हो। म चाहिँ अहिले यो हाम्रो गाउँपालिकाद्वारा अब सिप सिकाउँ यसमा तालिममा म चाहिँ यो यसको ड्राइभिङको होइन
प्रशिक्षक।
प्रशिक्षक। अब उहाँहरूले राम्रै गरिराख्नु भएको छ। अब मैले सिकाए अनुसार होइन राम्रै सिक्नुहुन्छ। 3 महिना कोर्स सकिँदाखेरि उहाँहरूले त टोटल्ली सिकिसक्नुहुन्छ। अहिले 1 महिना यहाँ 20 दिन जति भयो सिकाएको, त्यतिमा त उहाँहरू पर्फेक्ट भइसक्नु भएको छ अलिअलि होइन। अब 3 महिनामा त झन् धेरै राम्रो गर्नुहुन्छ।